राजनीतिक गतिरोध जारी रहेकै बेला व्यवस्थापिका संसदको बैठक आज पुनः बस्दै भावी रणनीति बनाउन एमाले र संघीय गठबन्धन छुट्टा छुट्टै छलफलमा। अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति विरुद्धको रिटमाथि आजबाट सर्वोच्च अदालतमा अन्तिम सुनवाई सुरु हुँदै योग्यताका 4 प्रश्नमा बहस हुने। पछिल्लो सङ्घर्षका क्रममा सिरियामा आफ्ना 14 सैनिक मारिएको टर्कीको दावी। र छुरा प्रहारबाट हातमा गम्भीर चोट लागेकी टेनिस खेलाडी भिटोभा कम्तीमा 3 महिना कोर्ट बाहिर रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गतिरोध अन्त्यका लागि दलहरूबीच भएका छलफल निष्कर्षमा पुग्न नसकिरहेका समय व्यवस्थापिका संसदको बैठक आज पुनः बोलाइएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयकलाई लिएर एमाले सहितका प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्। गत सोमबारको बैठकमा निर्वाचन र संविधान संशोधन दुवै विधेयकलाई कार्यसूचीमा समेटेपछि थप रुष्ट बनेको एमाले आजको बैठक समेत चल्न नदिने बताएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी मोर्चाले यसअघिका 7वटा बैठक अवरुद्ध पारिसकेका छन्। संशोधन विधेयक दर्तासँगै उत्पन्न संसदीय गतिरोधका कारण निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक साढे दिउँसो 12 बजे बस्दैछ। सभामुख ओन्सरी घरतीको संयोजनमा बस्ने बैठकमा कार्यसूचीमाथि दलीय सहमतिको प्रयास हुने संसद सचिवालयले जनाएको छ।
यसैबीच सदन र सडक आन्दोलनको समीक्षा र भावी रणनीति बनाउन एमाले सचिवालयको बैठक अहिले बसिरहेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा जारी छलफलमा संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै संसदमा जारी आन्दोलनको स्वरूपबारे छलफल भइरहेको सहभागी एक नेताले जानकारी दिए। विधेयक फिर्ताको माग गर्दै गत मङ्सिर 16 गतेदेखि प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संसदको काम कारबाही अघि बढ्न दिएका छैनन्। प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर गर्ने गरी संसदमा दर्ता विधेयकको विरोधमा प्रदेश नम्बर 5 मा समेत सांकेतिक आन्दोलन जारी छ। बन्द हडतालका कार्यक्रम फिर्ता भए पनि एमालेको अगुवाईमा जारी आन्दोलनको आगामी स्वरूपबारे बैठकमा छलफल भइरहेको ती नेताको भनाइ छ। सरकारले संविधान संशोधन विधेयक फिर्ता लिए सदनको अवरोध हटाउने बताउँदै आएको एमाले प्याकेजमा सहमति खोज्ने सत्तापक्षको प्रस्ताव समेत अस्वीकार गर्दै आएको छ।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनको बैठक अहिले बस्दैछ। काठमाडौँको तेन्कुने स्थित संघीय समाजवादी पार्टी कार्यालयमा केही बेरमा बस्ने बैठकले संविधान संशोधन प्रक्रियामा भइरहेको ढिलाइबारे समीक्षा गर्दै भावी रणनीति तय गर्ने सद्भावना पार्टीका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। संशोधन विधेयक दर्ता भएको 3 साता बितिसक्दा समेत प्रतिपक्षी दलको विरोधका कारण प्रक्रिया अघि बढ्न नसकेपछि मोर्चा सहितको गठबन्धन रुष्ट बनेको हो। यस्तै बैठकले संविधान संशोधन प्रस्तावमा परिमार्जन गर्नुपर्ने विषयवस्तुबारे समेत धारणा बनाउने बताइएको छ। गठबन्धनले सरकारद्वारा संसदमा दर्ता भएको संशोधन प्रस्तावमा परिमार्जनको आवश्यकता औल्याउँदै आएको छ। परिमार्जनसहित संविधान संशोधन प्रस्तावलाई पारित गराउन सत्तारूढ दललाई गठबन्धन बैठकबाट थप दबाव दिइने नेताहरूले बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि अन्तिम सुनवाई सुरु हुँदैछ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्कीको योग्यताको प्रश्नमाथि सर्वोच्चमा आजदेखि बहस हुन लागेको हो। गत मङ्सिर 16 गते मुद्दाको पेशी तोकिए पनि कार्की पक्षका वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले स्वास्थ्यको कारण देखाउँदै पेशी हटाउन निवेदन दिएपछि सर्वोच्चले आजका लागि तोकेको थियो। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वरप्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले दुवै पक्षका कानून व्यवसायीबाट अर्को पटक हटाउन नमिल्ने गरी कार्की विरुद्धको रिटमाथिको सुनवाईको पेशी आजका लागि तोकेको थियो। यद्यपि आज बार दिवस परेकाले कार्की पक्षका कानून व्यवसायीहरूले आजको पेशी हटाउनका लागि निवेदन दिए के गर्ने भन्ने विषयले आजको सुनवाई निर्धारण गर्ने सम्भावना छ। कार्की विरुद्धको रिटमा दुवै पक्षका कानून व्यवसायीहरूले 20 वर्ष सेवा अवधिको योग्यता, तत्कालीन अवस्थामा चलिरहेको प्रशासनिक कारवाही र उच्च नैतिक चरित्र सम्बन्धी विषयमा बहस गर्नेछन्। कार्कीको पक्षमा 50 भन्दा बढी कानून व्यवसायीले बहसका लागि नाम टिपाएका छन्।
राजधानी प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा बन्न लागेको सुरुङ मार्ग निर्माणका लागि अर्थ मन्त्रालय र जापानी सहयोग नियोग जाइका बीच आज निर्माण सम्झौतामा हस्ताक्षर हुँदैछ। अर्थ मन्त्रालयमा अहिले केही बेरमा अर्थ सचिव र जापानी राजदूतले हस्ताक्षर गर्ने कार्यक्रम छ। जापानी सहयोग नियोग जाइकाले अन्तर्राष्ट्रिय बिडिङ मार्फत निर्माण गर्न लागेको सो सुरुङ मार्ग नागढुङ्गाको चेकपोस्टबाट सिस्ने खोलाको तल्लो भागसम्म 2.6 किलोमिटर लम्बाइ रहनेछ। परियोजनाको सम्भाव्यता अध्ययन जाइकाले यसअघि नै गरिसकेको छ। 22 अर्ब रुपियाँ लगानी लाग्ने सो आयोजनामा जाइकाले 0.01% ब्याज दरमा ऋण उपलब्ध गराउँदैछ। नेपालले सो ऋण 40 वर्षसम्म तिर्नुपर्नेछ। सन् 2022 सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना समयमै बन्ने बने थानकोटबाट नौबिसेसम्म 10 मिनेटमै पुग्न सकिने बताइएको छ। राजधानी छिर्ने मुख्य नाका थानकोटको सवारी चापलाई व्यवस्थापन गर्न सरकारले सुरुङ मार्गको अवधारणा ल्याएको हो।
उपत्यका बन्द गराउँदै हिँड्ने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका 11 कार्यकर्तालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। नयाँ बस पार्क, गोङ्गबु लगायत क्षेत्रबाट 11 जना माओवादी कार्यकर्तालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरीले जनाएको छ। माओवादीको बन्दको उपत्यकामा आंशिक प्रभाव परेको छ। सार्वजनिक र निजी सवारीका साधन बिहानबाट आंशिक रूपमा चलिरहेका छन् भने बजार पनि आंशिक रूपमा खुलेका छन्।
स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड आजबाट दैनिक 4 घण्टा बन्द हुने भएको छ। निर्माणमा कठिनाई भएको भन्दै निश्चित समय बन्द गर्न लागि नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जनाएको छ। अर्को सूचना जारी नभएसम्म बिहान 11 देखि अपराह्न 3 बजेसम्म सडक बन्द हुने आयोजनाले जारी गरेको सूचनामा उल्लेख छ। सडक बन्द हुने भएपछि आयोजनाले सवारी चालकलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार अहिलेसम्म 32% मात्रै निर्माणको काम सम्पन्न भएको छ। सन् 2017 अगस्तमा सक्नुपर्ने लक्ष्य भए पनि आधा काम पनि हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बैतडीमा आजबाट पहिलो पटक स्वास्थ्य बीमाको दर्ता प्रक्रिया सुरु हुने भएको छ। गरिब नागरिकको स्वास्थ्य सेवामा पहुँच पुर्याउनका लागि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याइएको सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति बैतडीले जनाएको छ। मुलुकका 3 जिल्ला कैलाली, बागलुङ र इलाममा सञ्चालन गरेको यो कार्यक्रम सुदूरपश्चिमका बैतडी र अछामसहित 25 जिल्लामा विस्तार गरिने समितिले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जनाको परिवारले 2500 रुपियाँ जम्मा गर्नुपर्ने र एक वर्षसम्म 50,000 निःशुल्क रूपमा उपचार गर्न पाउने व्यवस्था गरिएको छ। यस्तै 5 जना भन्दा बढी परिवारका सदस्य भएमा 425 का दरले थप शुल्क तिर्नुपर्नेछ। पुस महिनाभरि दर्ता भएका परिवारले फागुनदेखि स्वास्थ्य बीमाको सेवा पाउने बताइएको छ।
काठमाडौँको गौशाला स्थित बनकालीमा गैराती एकजनाको हत्या भएको छ। एकजना घाइते भएका छन्। धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएका अन्दाजी 22 वर्षीय सोनाम तामाङको उपचारका क्रममा मृत्यु भएको गौशाला प्रहरीले जनाएको छ। अर्का घाइते अन्दाजी 18 वर्षका विजय गुरुङको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। हत्यामा संलग्न व्यक्ति भने फरार रहेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियामा भएको पछिल्लो सङ्घर्षमा आफ्ना 14 जना सैनिक मारिएको दावी गरेको छ। अलबाब सहरमा भएको अतिवादी सङ्गठन इस्लामिक स्टेट आइएससँगको सङ्घर्षका क्रममा अन्य 33 सैनिक घाइते भएको टर्कीका अधिकारीहरूले बताएका छन्। टर्कीले IS विरुद्ध गत अगस्तमा सुरु गरेको कारवाही यता पहिलो पटक एक दिनमै यति धेरै आफ्ना सैनिक मारिएको टर्कीको सेनाले जनाएको छ। सङ्घर्षका क्रममा अहिलेसम्म आइएसका 138 लडाकु मारिएको टर्कीले दावी गरेको छ।
अफगानिस्तानको काबुल स्थित एक सांसदको घरमा भएको आक्रमणमा दुई बालबालिकासहित कम्तीमा 5 जनाको मृत्यु भएको छ। हेलमन्द प्रान्तका सांसद मीर अलीको घरमा 3 जना बन्दुकधारीले अन्धाधुन्द गोली चलाएका थिए। घटनामा अन्य केही घाइते भएका छन्। सांसद अली भने सुरक्षित रहेको स्थानीय समाचार माध्यमले जनाएका छन्। घटनाको जिम्मेवारी तालिबानले लिएको छ।
अब खेलकुदका प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुनसरीमा जारी महिला फुटबलमा आज अर्थहीन दुई खेल हुँदैछन्। प्रतियोगितामा सहभागी 8 टिम मध्ये लिग चरणबाट बाहिरिएका 4 टोली आज मैदान उत्रनेछन्। आजको नतिजाले सेमिफाइनल समीकरणमा कुनै असर गर्ने छैन। सुनसरीको दुहबीमा जारी प्रतियोगितामा आज सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल तथा पूर्वाञ्चल र मध्यमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। यसलाई फेरि सुन्नुहोस्, पूर्वाञ्चल र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। 3 विभागीय टोली नेपाल पुलिस, नेपाल आर्मी र सशस्त्र प्रहरी तथा मध्यमाञ्चलले भने सेमिफाइनलमा स्थान बनाइसकेका छन्। भोलि हुने सेमिफाइनलमा पुलिसले मध्यमाञ्चलसँग तथा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफसँग प्रतिस्पर्धा गर्नेछन्। समूह कबाट पुलिस विजेता र एपीएफ उपविजेता तथा समूह खबाट आर्मी विजेता र मध्यमाञ्चल उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गरिसकेका छन्।
छुरा प्रहारबाट हातमा गम्भीर चोट लागेकी टेनिस खेलाडी पेट्रा भिटोभा कम्तीमा 6 महिना कोर्ट बाहिर रहने भएकी छिन्। चेक रिपब्लिककी भिटोभालाई गत मंगलबार घरमै रहेका बेला छुरा प्रहार भएको थियो। बायाँ हातमा गम्भीर चोट लागेकी दुई पटकी विम्बल्डन च्याम्पियन भिटोभाको शल्यक्रियापछि उपचारमा संलग्न चिकित्सकले 6 महिना आराम गर्न सुझाव दिएका छन्। उनको मांसपेशी र नसाको शल्यक्रियाका लागि करिब 4 घण्टाको समय लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। चोटपछि पनि उनको टेनिस करियरमा भने कुनै असर नपर्ने बताइएको छ। चोरी गर्ने उद्देश्यसहित आफ्नो घरमा आक्रमण भएको बताउँदै भिटोभाले घटनापछि आफू विक्षिप्त भएको प्रतिक्रिया दिएकी छन्।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।